दर्जामा सिल मारिएको छ भने मिटरको दर्जामा चाहिँ बेग्लै क्याटेगोरी राख्नुपर्छ। कोहीसँग हामी माग्न जाँदैनौँ। जहाँ ट्याक्स तिरिएछ त्यहीँ गएर हामीले चाहिँ आफ्नो माग माग्छौँ।
तपाईँले नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने, चाहे त्यो ठेला गाडा चलाओस्, चाहे त्यो ट्याक्सी चलाओस्, चाहे त्यो सुकुम्बासीको होस्, चाहे चाहिँ दैनिक श्रम गरेर चाहिँ पेट गुजारा गरिरहेको व्यक्ति होस्, ती व्यक्तिको बच्चाहरूलाई पनि तपाईँहरूले कमसेकम ब्याचलरसम्म तपाईँहरूले चाहिँ फ्रीमा चाहिँ तपाईँको चाहिँ पढाउने व्यवस्था तपाईँहरूले गर्नुपर्छ नेपाल सरकार।
ए लाज लाग्दैन सरकार? सक्छौ भने स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, अर्थमन्त्री युवराज खतिवडाको सेवा सुविधा कटौती गर। लाज लाग्दैन?
बिरालो जस्तो बनेर दुध हुन्छ नि, दुध चोर्नलाई बिरालो आउँछ नि, चोरको जस्तो चाहिँ एउटा चाहिँ उयो बनाएर तपाईँहरू चाहिँ त्यहाँ आउने। जब चाहिँ मत पाउनुभयो, सिंहदरबार छिर्नुभयो, यी गरिब नेपाली जनतालाई भुलिदिने तपाईँहरूलाई म वार्निङ दिन चाहन्छु।
हामी अहिले बिजी मलमा रहरले आएका होइनौँ, किनभने मेरो छातीमा देखिएको छ, ए सरकार 10 अरब खोइ, WHO को पैसा खोइ, अनि हामीलाई कालो पट्टी लगाएर अहोरात्र खटिरहनुहुने हाम्रा सुरक्षाकर्मी मित्रहरूको सेवा सुविधा कटौती गर्ने रे। ए लाज लाग्दैन सरकार? सक्छौ भने स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, अर्थमन्त्री युवराज खतिवडाको सेवा सुविधा कटौती गर। लाज लाग्दैन? लाज लाग्दैन सरकार? हामीले मात्रै मेरो व्यवसायको तर्फबाट 12 अरब 38 करोड 50 लाख बुझाएको छु, तर यहाँ हेर्ने हो भने भ्रष्टाचारी र झन्डाले बिगारेको छ। झन्डा र भ्रष्टाचारीलाई नेपाल सरकारले यथाशीघ्र चाहिँ कठेरामा लगाउनुपर्छ, होइन भने हामी जनतालाई आदेश दिनुहोस्, जनताले अब पट्टी लगाउँदैन। र मेरो व्यवसायतिर पनि म अब जान चाहन्छु। अहिले भर्खरै जुन हाम्रा सहकर्मी मित्रहरूले मुद्दा उठाइएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिँदै यातायातका विषय र यातायातका मुद्दामा छ नि कुरा उठाउनु भएकोमा सम्पूर्ण व्यवसायी र छ नि पेसाको तर्फबाट छ नि धन्यवाद दिन चाहन्छु। तर यही बिजी मलको 400-500 मिटर अगाडि नापतौल विभाग भनिएको छ। हामीले छ नि 26 महिना भइसक्यो, अहिले 22 महिना र 4 महिनाको लकडाउनले गर्दा हामीले छ नि वैज्ञानिक भाडा दर भनेको छ। जब हामीले ट्याक्स दिइरहँदाखेरि हामीलाई वैज्ञानिक भाडा किन नदिने? त्यसैले छ नि अहिले नापतौल विभागमा 30वटा टोकन भनिएको छ। बिहान 10 बजेदेखि 5 बजेसम्म हामीले ज्वाइँ पालेको हौ, ज्वाइँ पालेको हौ। ती भातेहरूलाई लाज लाग्दैन 30वटा टोकन भन्न? यदि सही काम र छ नि हाम्रो ट्याक्सको छ नि दायित्व र तलब खान्छौँ भने नीतिले छ नि 10 बजेदेखि 5 बजेसम्म कतिवटा गाडीलाई छ नि नवीकरण गर्ने, सिल लगाउने, त्यसमा ध्यान दिनुहोस्, होइन भने छोडिदिनुहोस्। हामी ट्याक्सी व्यवसाय आफै गएर छ नि सिल लगाउँछौँ, नवीकरण गरिदिन्छौँ। तपाईँहरूलाई ट्याक्स, हाम्रो ट्याक्स हो तलब खाएर अलिकति लाज छैन? यसैको सन्दर्भमा हाम्रा चारवटा माग छ, चारवटा माग छ। निजी प्रयोजनले जुन लुट गरिराखेको छ, जुन ट्याक्सीलाई जुन ठगको बिल्ला भिराइराखेको छ, ती राता प्लेटका गाडी यातायात विभाग र चाहिँ बसन्त नेङलाङ मन्त्रीज्यूलाई सक्नुहुन्न भने हामीलाई जिम्मा दिए हुन्छ, हामी गर्छौँ त्यो काम पनि। र दोस्रो नम्बरमा जसो पेट्रोलको भाउ आज 90 रुपियाँ, भोलि गएर 96, हप्ता दिनमा गएर 100 रुपियाँ गर्छ भने हामीले पनि सिल र टाँचा लगाइएको छ। हामी उपभोक्तालाई दुःख दिन्नौँ, जनतालाई दुःख दिन्नौँ, हामी मिटरमा हिँड्छौँ, तर भाडा मूल्य वृद्धि अनुसार, उपभोक्ता मूल्य वृद्धि अनुसार हाम्रो पनि बढ्दा बढाइयोस्, घटाउँदा घटाइयोस्, हामी मिटरमा हिँड्न चाहन्छौँ। र अर्को कुरो, कतिपय मित्रहरूलाई ट्याक्सी जिम्मा लिन्न भनेको छ। हामी व्यवसायी स्वयं जिम्मेवारी छौँ, हामी गर्छौँ आफ्नो व्यवसायको छ नि रक्षा, आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्छौँ, कसैले जिम्मा लिनु पर्दैन। र हामीलाई ट्याक्सीको दोस्रो एम्बुलेन्सको दर्जामा सिल मारिएको छ भने मिटरको दर्जामा चाहिँ बेग्लै केटाकेटी राख्नुपर्छ। कोहीसँग हामी माग्न जाँदैनौँ, जहाँ ट्याक्स तिरिएछ त्यहीँ गएर हामीले चाहिँ आफ्नो माग माग्छौँ। र तेस्रो नम्बर र चौथो नम्बरमा जहाँ कि सुरक्षाकर्मी मित्रलाई नेपाल सरकारले सिभिल ड्रेसमा पठाइएर कति लिने कति दिने भनेर जुन 5000को दफा लगाइएछ, ट्याक्सी चालक ठग होइन, जो त्यहाँ आएर बार्गेनिङ गरिएको छ त्यो चाहिँ महाठग र चोर हो। यो पनि नेपाल सरकारले हटाउनु पर्छ। र ठाउँ ठाउँमा नगरपालिकाले दिएको ट्याक्सी स्ट्यान्डमा कसैले थापा गर्छ भने त्यही हामी ट्याक्सी लगेर तेर्साइदिन्छौँ। हामी सरकारका नीति र नियममा छौँ। यदि उहाँहरू पनि सिस्टममा हुनुहुन्छ भने हामी पनि सिस्टममा बस्छौँ। अनैतिक दुःख दिने काम नगरियोस् भन्दै नेपाल सरकारलाई भ्रष्टाचारी निर्मूल गरून्, यही आह्वानको साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। आज यस कोरोना सङ्घर्ष समितिमा एकबद्धता जनाएर विभिन्न सङ्घ संस्थाले एकबद्धता जनाएर आफ्नो ज्यानको प्रवाह नगरिकन तपाईहरूले उपस्थिति जनाएकोमा सर्वप्रथम त यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज अघि पनि अग्रज वक्ताहरूले केही कुराहरू राखेर गइसक्नु भएको छ, म धेरै कुरो बोल्नु चाहिनँ। जति पनि अहिले नेपाली जनताले स्थानीय तहका यहाँको तपाईँको केन्द्रदेखि यस्तो हुनु पर्यो, तपाईँको चाहिँ हामीले अहिले 2 किलो चामल पनि हामीले चाहिँ नपाइरहेको स्थिति छ। यहाँको श्रमजीवी वर्गहरू, यहाँका सुकुम्बासीहरू, यहाँका गरिब जनताहरूले 5 किलो के तपाईँको 1 किलो पनि तपाईँको चाहिँ रासन नपाइरहेको अवस्था छ। यस सन्दर्भमा म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म तपाईँहरूले यसको चाहिँ विश्लेषण गर्नु पर्यो। यसको चाहिँ कसले पाएको छ कसले पाएको छैन भन्ने विषयगत कुरोमा तपाईँहरूले चाहिँ अगाडि बढेर, तपाईँहरू अगाडि बढेर तपाईँहरूले यसलाई निरीक्षण गरेर तपाईँहरूकै कार्यकर्ताले मात्रै खाने हो, जसले भोट दिए जसले मत दिए तिनको मात्रै भोक हो। म क्वेसन गर्न चाहन्छु यहीबाट हाम्रो नेपाल सरकारका प्रतिनिधि गरिराख्नुभएका प्रतिनिधित्वहरूलाई सरकारका चाहिँ मन्त्रीज्यूदेखि लिएर तपाईँको चाहिँ प्रदेशदेखि लिएर स्थानीय तहसम्मका चाहिँ प्रतिनिधिहरूलाई म पुनः मेरो चाहिँ उहाँहरूलाई प्रश्न खडा छ। यदि होइन भने हामी सबै नेपाली हौँ के भनिदिनुहोस्, सुकुम्बासीका बस्तीका र दैनिक मजदुरी चाहिँ गर्ने चाहिँ नेपाली वर्गहरू तिमीहरू नेपाली होइनौ, तिमीहरू प्रवासी हौ भनेर भनिदेऊ सरकार। होइन भने तपाईँहरूले हामीले चाहिँ जुन नेपाल सरकारबाट चाहिँ छुटिएको जुन राशनको विषयमा राहतको कुराहरू छन्, राहतका विषयका कुराहरू छन्, ती राहत यी गरिब नेपाली जनताहरूको समक्ष चाहिँ जनताहरू समक्ष पुग्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई फेरि यही चाहिँ हाम्रो सङ्घर्ष समितिको यही मिडिया मार्फत यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र म धेरै बोल्नु चाहिनँ। अर्को कुरो तपाईँको चाहिँ जुन यो स्वास्थ्यको लागि, शिक्षाको लागि के धनीका बच्चाले मात्रै पढ्नु पाउने, धनीका बच्चा मात्रै डाक्टर हुने, धनीका चाहिँ छोराछोरी मात्रै तपाईँको चाहिँ न्यायाधीश हुने, धनीका छोराछोरी मात्रै तपाईँको चाहिँ वकिल हुने? तपाईँहरूले नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने चाहे त्यो ठेला गाडा चलाओस्, चाहे त्यो ट्याक्सी चलाओस्, चाहे त्यो सुकुम्बासीको होस्, चाहे चाहिँ दैनिक श्रम गरेर चाहिँ पेट गुजारा गरिरहेको अब व्यक्ति होस्, ती व्यक्तिको बच्चाहरूलाई पनि तपाईँहरूले कमसेकम ब्याचलरसम्म तपाईँहरूले चाहिँ फ्रीमा चाहिँ तपाईँको चाहिँ पढाउने व्यवस्था तपाईँहरूले गर्नुपर्छ नेपाल सरकार। अनि मात्रै तिमी सरकार भन्नु लायकको हुन्छौ। तिमी आज सरकार भन्नु लायकको छैनौ। एबिसी जो कोहीले मैले चाहिँ नाम तोकिनँ, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको चाहिँ सरकार छ, कसले पठायो तपाईँहरूलाई? 70 लाख सुकुम्बासीले तपाईँहरूलाई चाहिँ मत दिएर त्यो ठाउँमा पुर्याएको छ। यहाँका मजदुर, गरिब, दुखी श्रमजीवी वर्गहरूले मत दिएर तपाईँहरू त्यहाँ पुग्नु भएको छ। आज तपाईँहरूले भुल्ने, तपाईँहरूले भुलिदिने। आज जब चाहिँ तपाईँको चाहिँ निर्वाचन हुन्छ त्यो बेलामा चाहिँ नमस्कार हजुर भन्दै बिरालो जस्तो बनेर दुध दुध हुन्छ नि, दुध चोर्नलाई बिरालो आउँछ नि, चोरको जस्तो चाहिँ एउटा चाहिँ उयो बनाएर तपाईँहरू चाहिँ त्यहाँ आउने। जब चाहिँ मत पाउनुभयो, सिंहदरबार छिर्नुभयो, यी गरिब नेपाली जनताहरूलाई भुलिदिने तपाईँहरूले। तपाईँहरूलाई म वार्निङ दिन चाहन्छु, यदि हाम्रो यी गरिब श्रमजीवी वर्गहरू, सुकुम्बासीका समस्याहरू, ट्याक्सी चालकका समस्याहरू, आजका चाहिँ नेपालको चाहिँ श्रम गरेर आज चाहिँ दैनिक पेट गुजारा गर्ने व्यक्तिहरूको समस्याहरू तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूको सिंहदरबारको ढोका हामीले फोड्नेछौँ, एक दिन नेपाली जनताले चोर्नेछन्। यो कुरो यहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु। आज हेर्नुहोस् त, जब तपाईँको चाहिँ बझाङको उसलाई हेर्नुहोस्, सिन्धुपाल्चोकको चाहिँ यो प्राकृतिक प्रकोपलाई हेर्नुहोस्, सङ्खुवासभाको उसलाई हेर्नुहोस्, मान्छे पुरा चाहिँ मरिसकेका छन्। अब त्यसपछि 3 दिनपछि त्यहाँ चाहिँ स्क्याभेटर पुग्छ सिन्धुपाल्चोकमा। त्यहाँका चाहिँ स्थानीय सरकार कहाँ गए? आज चाहिँ केन्द्रीय सरकारको, यो नेपाल सरकारको हेलिकप्टरहरू के का लागि हुन्? त्यो हेलिकप्टरमा औषधि पुर्याउनु पर्थ्यो, त्यो हेलिकप्टरमा रासन पुर्याउनु पर्थ्यो, त्यो हेलिकप्टरले त्यहाँको चाहिँ पीडित, पहिरो पीडित, बाढी पीडित व्यक्तिहरूको लागि, सर्वसाधारणको लागि टेन्टहरू लानु परिन्थ्यो। बल्ल मेरो सरकार, अब हुन्थ्यो सरकार, सबैले अन्तरात्माबाट मेरो सरकार, नेपाल सरकार, मेरो सरकार भन्थे। तर आज के छ यहाँ हेर्नु भएको छ नि तपाईँहरूले, जब चाहिँ पहिरोले मान्छे पुरिन्छ, मान्छे मरिसकेको हुन्छ, तपाईँको चाहिँ 3 दिनपछि स्क्याभेटर पुग्छ। त्यो के सरकार, कस्तो सरकार त्यो, कसका लागि सरकार, के हो सरकार भनेको के हो? What is mean by government? म भन्न चाहन्छु गभर्मेन्ट के हो, सरकार के हो भने क्या, कसका लागि सरकार, के का लागि सरकार? त्यसो हुँदाखेरि सरकारले यी कुराहरू, सरकार, नेपाल सरकारमा ध्यान आकर्षण होस्, सबै जनताको लागि सक्षम सरकार बन्नुहोस्। तपाईँहरू विवाद नगर्नुहोस्, विवाद नगर्नुहोस्, तपाईँहरू एक भएर अझै पनि अगाडि बढ्नुहोस् हाम्रो कामना छ। मैले धेरै बोल्न चाहिनँ र सुकुम्बासीको विषयमा म अलिक थोरै कुरा राख्न चाहेँ प्लिज। हामी जहाँ बसेका छौँ त्यही ठाउँमा हामीलाई लालपूर्जा चाहिन्छ सरकार। हामी जहाँ बसेका छौँ सो जिल्लामा खोला किनारमा चाहिँ तपाईँलाई चाहिँ विकासको क्रममा अवरोध पुग्छ भने त्यसै ठाउँमा हामीलाई विकल्प देऊ, लाल पूर्जा देऊ, अनि मात्रै तिमीहरूले उठाउनु पाउँछौ, तिमीहरूले बल्ल हामी उठ्नेछौँ। यदि तिमीहरूले उठाउने प्रयास गर्यौ भने 70 लाख सुकुम्बासीले तिमीहरूको सिंहदरबारको झ्याल तोड्नेछ। म यति भन्दै जय सुकुम्बासी, जय नेपाल।
भन्दै चाहिँ यहाँहरू सबैजना साथीहरूसँग म बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका केन्द्रीय सदस्य रेशम लिम्बूलाई। उहाँले अहिलेको गरिब मजदुर।